दर्शकवृन्द, तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामी आज बाँके जिल्लामा आइपुगेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयमा छौँ। यति बेला हाम्रो माझमा कनक बहादुर शाही, जो यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ ट्राफिक व्यवस्थापनका बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you.
Kanak sir, आएको कति भयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी अगाडि बढिराख्नु भएको छ भनिदिनुहोस् न।
म आएको 3 महिना भयो। व्यस्तता भन्नाले नियमित जस्तो अब कार्यालयको काम, जनशक्तिको कर्मचारीहरूको मोनिटरिङ, आन्तरिक अरन खटन, ड्युटी डेभलपमेन्टको कामहरू नै भइरहेको छ।
सर, साउनदेखि अहिलेसम्म दुर्घटनाहरू धेरै भएका छन् होला होइन, कारवाही पनि गर्नुभएको छ होला, राजस्व सङ्कलनका कुरा पनि रहन्छन् होइन, के कारणले गर्दाखेरि दुर्घटना भएका छन् त्यो पनि पहिचान गर्नुभएको छ होला कनक सर, केही दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
साउनदेखि यता डाटाको हिसाबले भन्ने हो भने चाहिँ दुर्घटना सङ्ख्या 653वटा दुर्घटना भएको छ साउनदेखि यता। कारण चाहिँ दुर्घटनाको कारणमा चाहिँ अब सामान्य जस्तो हाम्रो नियमित जस्तो जे कारणहरूले एक्सिडेन्ट भइराखेको छ, सवारी साधनको मेकानिकल त्रुटिको कारणले, हाम्रो चालकको लापरवाहीको कारणले, खराब मौसमको कारणले, यही कारणहरू चाहिँ सडक दुर्घटनाको कारण हो। त्यसमध्ये बाँके जिल्लामा भइरहेको पनि यही नै हो।
साधन स्रोतको कमीले गर्दा ट्राफिक व्यवस्थापनमा धेरै समस्या भइरहेको भन्ने हामीले सबै जिल्लामा जाँदा सुन्छौँ सर, यहाँ पनि छ होला। पर्याप्त जनशक्ति, साधन स्रोत पुगेको अवस्था हो कि होइन, के कति रहेको छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यस्तो छ हेर्नुहोस्, अब हामीसँग बाँके जिल्लामा करिब करिब 10-12 लाख सवारी साधनहरू दर्ता भएको देखिन्छ रेकर्डमा। हामीसँग हाइवे मात्रै करिब 200 किलोमिटर हाइवे मात्रै छ बाँकेमा। यहाँको जनसङ्ख्या, सवारी साधन, त्यसपछि हाइवेको हिसाबले हेर्ने हो भने हाम्रो जनशक्ति चाहिँ कमै हो कि जस्तो लाग्छ मलाई। हामीसँग जनशक्ति जम्मा 24 जनाको दरबन्दी हो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा। त्यसमा पनि 2 जना कार्यालय सहयोगी सहित, प्रहरी कार्यालय सहयोगी 2 जना सहित हाम्रो 24 जना मात्रै दरबन्दी हो। त्यो चाहिँ अपर्याप्त सङ्ख्या छ नै। त्यो अपर्याप्त सङ्ख्या भएकै कारणले अहिले हाम्रो विभागले पनि जिल्ला ट्राफिकहरूमा काज गरेर काजद्वारा अलिकति परिपूर्ति गर्ने गरेको छ। अहिले हामीले जम्मा हामी 73 जना कार्यरत छौँ बाँके जिल्लामा, त्यसमध्ये बाँकी हाम्रो सबै काज नै हो। तथापि यति हुँदा पनि अहिले हाम्रो नियमित ड्युटीमा पनि थोरै एक्स्ट्रा केही ड्युटी गर्नु पर्यो भने पनि हामीलाई अलिकति ड्युटी मिलाउन अलिकति गाह्रो चाहिँ समस्या चाहिँ भएको छ। अहिलेको तपाईँलाई भनौँ म आम पब्लिकको चाहिँ प्रहरी सेवा, ट्राफिक प्रहरी सेवा डिमान्ड चाहिँ बढी, पोस्टहरूको डिमान्ड बढी हुने र त्यहाँ खटिँदाखेरि जनशक्तिको अभाव हुने र त्यो जनशक्ति चाहिँ ओएनएममा नपरेको जनशक्ति खटाउनु पर्ने परिस्थितिले गर्दा हामीलाई अभाव भएको हो। खासमा बाँके जिल्लामा जति पनि पोस्टहरू छ हाम्रो 12वटा पोस्ट, त्यो पोस्ट सबै अस्थायी ट्राफिक प्रहरी पोस्ट हो। थायी ट्राफिक प्रहरी पोस्ट कोही पनि छैन। त्यो भएको भएर थायी भनेको त्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय मात्रै हो, त्यहाँ चाहिने जनशक्ति मात्रै छ। यदि जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट मात्रै हामीले हेर्ने हो भने त हामीसँग 25 जना यहाँको लागि त इनफ हो। तर मातहत पोस्टहरूमा त्यहाँ जहाँ ट्राफिक व्यवस्थापनमा जनशक्ति चाहिन्छ त्यहाँ खटाउँदाखेरि चाहिँ हाम्रो जनशक्ति अभाव हुने हो। यो अभाव नै छ। अब बिस्तारै ओएनएम पनि भइराखेको छ विभागमा, हाम्रो नेपाल प्रहरीमा, त्यसले केही निकास निस्कला।
ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि, दुर्घटना न्यूनीकरणका लागि सबै निकाय सरकारवालाबाट कस्तो सहयोग हुनुपर्छ, विशेष भूमिका कस्तो हुनुपर्छ सर, के मान्नु भएको छ?
यस्तो छ, ट्राफिक व्यवस्थापन भन्ने इस्यु चाहिँ अलिकति ठुलो विषय रहेछ जस्तो लाग्यो मलाई। ट्राफिकमा आइसकेपछि ट्राफिक व्यवस्थापन खालि सवारी साधनहरूको व्यवस्थापनको विषय मात्रै रहन्छ। सवारी साधन व्यवस्थापन गर्न, सवारी साधनको सडकमा स्मुथली आवागमन बनाउनको लागि आवश्यक पर्ने चिजहरू के रहेछ भन्दाखेरि त्यो धेरै चिजहरू रहेछ। त्यो चाहिँ धेरै सेक्टरले हेर्नुपर्ने चिज रहेछ। त्यसको लागि चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालयले प्रमुख भूमिका आफ्नो यातायातसँग सम्बद्ध विषयहरू चाहिँ तपाईँको चाहिँ रोड पर्मिटका कुरादेखि लिएर, त्यसपछि लाएर सवारी दर्तादेखि लिएर, सवारी साधन नवीकरण गर्नेदेखि लिएर, सवारीको चाहिँ मेकानिकल चेक जाँच गर्नेदेखि लिएर उसको चाहिँ के हो मेकानिकल अवस्था त्यो चेक जाँच गरेर अथेन्टिक चाहिँ रिपोर्ट दिएर सडकमा पठाउनुदेखि लिएर विभिन्न कुराहरू चाहिँ यातायातको चाहिँ क्षेत्राधिकारभित्रको कुरा छ भने सडकले आफ्नो चाहिँ स्मार्ट सडक, गुणस्तरीय सडक निर्माण गरेर त्यो सडकमा गुणस्तरीय सडक निर्माण गरेर दिएको राम्रो सडकमा सवारी आवागमन मिलाउन र कन्जेस्टेड सडक, त्यसपछि तपाईँको चाहिँ गुणस्तरहीन सडक, खाल्डाखुल्डीवाला सडकमा ट्राफिक व्यवस्थापन र आवागमन मिलाउनलाई पक्कै पनि चाहिँ कठिन नै हुन्छ। त्यसमध्ये विभिन्न स्थानीय तहहरू हुनुहुन्छ, त्यहाँ हुन्छ, त्यहाँको चाहिँ पार्किङको व्यवस्थापन उहाँहरूको छ। त्यसपछि लाएर स्थानीय सडकहरूको सडक सञ्जालको व्यवस्थापन, त्यो स्मार्ट सडकहरू, खुला सडकहरू, दीर्घकालीन सोच सहितका सडकहरू, आफ्नो स्थानीय तहमा सञ्चालन हुने सवारी साधनहरूको सङ्ख्या र त्यो प्रकार अनुसार बनाइएका सडकहरू, फुटपाथ व्यवस्थापनदेखि लिएर थुप्रै जिम्मेवारी स्थानीय तहको हुन्छ र उहाँहरूले खेल्ने भूमिका पनि ट्राफिक व्यवस्थापनमा अहम हुन्छ भने समग्रमा सहरी व्यवस्थापनमा, सडक व्यवस्थापनमा जिम्मेवार सबै निकायहरू चाहिँ आफ्नो निकायले जुन जुन रेस्पोन्सिबिलिटी हाम्रो नेपालको कानुनले चाहिँ दिएको छ उहाँहरू सबैले आफ्नो तरिकाले पालना गर्नुभयो भने बल्ल मात्र चाहिँ सडकमा उभिएको ट्राफिकले त्यहाँको आवागमन सहज बनाउन सक्छ र ट्राफिक सेफ्टी, सडक सेफ्टी चाहिँ बनाउन सक्छ जस्तो मलाई लाग्छ। अहिले त हाम्रो के छ भने त्यो सबै कामहरू व्यवस्थापनको अरू सबै कामहरू भुलेर सडकको चाहिँ उभिएको ट्राफिकले, ट्राफिक प्रहरीले त्यहाँको चाहिँ के गरिरहेछ भन्ने मात्रै फोकस चाहिँ त्यहाँ हेरिरहेको जस्तो देखियो। त्यो भएर यो ट्राफिक व्यवस्थापन स्मुथ बनाउन मैले भनेका अघि भनेका सबै निकायहरूले आफ्नो निकायबाट उहाँहरूले चाहिँ हाम्रो आवश्यकताको आधारको काम चाहिँ गर्नुभयो, काम भयो भने ट्राफिक व्यवस्थापनमा हामीले पनि ट्राफिक व्यवस्थापन गर्न अझ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ।
सर, तपाईँहरूको प्रमुख काम भनेको एवारनेस फैलाउने हो त्यो सर।
हजुर,
साउनदेखि अहिलेसम्म कहाँ कहाँ गर्नु भएको छ यस्ता कार्यक्रमहरू, यसको प्रभावकारिता कति रहेको छ?
यस्तो छ, अब कुनै पनि ल इन्फोर्समेन्टमा, ल इन्फोर्समेन्ट, डिसिप्लिन मेन्टेन, यी सबै कुराहरूमा एवारनेस नै प्रायोरिटीको कुरा हो सबैमा। हाम्रो ट्राफिकको मात्रै होइन, तपाईँको जनपद प्रहरी एवं अन्य प्रशासनिक कामहरूमा एवं अन्य इन्फोर्समेन्ट सम्बन्धी कानुनहरू, तपाईँको वनको कानुनदेखि लिएर अध्यागमन कानुनदेखि भन्सार कानुनदेखि सबै कानुनहरूमा नै अवेरनेसले काम गर्छ। त्यस्तै गरी ट्राफिकमा पनि अवेरनेसकै काम हो। अझ बढी भन्नुहुन्छ भने सडक अनुशासन पालना गर्ने कुराहरूमा चाहिँ बच्चैदेखि सडक डिसिप्लिन, रोड डिसिप्लिन सम्बन्धी चाहिँ हामीले अवेर गऱ्यौँ, उनीहरूलाई टिचिङ गऱ्यौँ बच्चा बच्चीलाई भने स्कुल लेभलबाटै हजुरको चाहिँ यसमा चाहिँ सिलेबसमै यो कुराहरू राखेर गइयो भने अवेरनेसको कामहरू चाहिँ अलिकति प्रभावकारी भएर सडक सुरक्षा र ट्राफिक व्यवस्थापनमा यसले सहयोग नै गर्छ भन्ने हाम्रो बुझाइ हो। अब ट्राफिक व्यवस्था हाम्रो नेपाल अहिले बाँकेमा चाहिँ अवेरनेसका कामहरू चाहिँ हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू साउनदेखि अहिलेसम्म 516वटा चाहिँ कार्यक्रम गरेका देखिन्छ। यसमध्ये हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पनि भएको छ र जिल्ला ट्राफिक कार्यालय मातहत पोस्टहरूबाट पनि, ट्राफिक प्रहरी पोस्टहरूबाट पनि आफ्नो निकायमा सडकमा होस्, विद्यालयमा होस्, समुदायमा होस्, सबै ठाउँमा चाहिँ हामीले यो कार्यक्रम 516वटा कार्यक्रम गरेका छौँ, जसमा 59,156 जना चाहिँ सहभागी भएर लाभान्वित हुनुभएको छ।
अटोहरू दर्ता गर्ने भन्ने छ नि सर, होइन?
हजुर
र रेकर्ड पनि उहाँहरूले राख्नु भएको हुन्छ, हामीले पनि लिएका छौँ सर, तपाईँलाई पनि केही जानकारी होला।
हजुर।
यो अटो सम्बन्धी धेरै समस्या छ साई सर, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न दर्शकवृन्द।
अटोको त हेर्नुहोस्, अब अटोको कुरा गर्ने हो भने त हेर्नुहोस्, अब मैले सुरुमा प्रारम्भमै चाहिँ यो कार्यालयमा हाजिर हुँदाखेरि अटो सम्बन्धी केही बोलेको पनि थिएँ। त्यसमा चाहिँ धेरै कतिपय त्यो बाइटहरू विवादित पनि बन्यो, कतिपय चाहिँ नेगेटिभ पोजिटिभ फिडब्याकहरू सामाजिक सञ्जालमा आए पनि। अटोको विषय के छ भने हजुर, स्थानीय तहमा मात्रै दर्ता हुने विषय होइन यो। अटो चाहिँ हाम्रो चाहिँ अटो यातायात व्यवस्था कार्यालयमा नै दर्ता हुनुपर्छ, यातायात व्यवस्था कार्यालयबाटै दर्ता किताब जारी हुनुपर्छ। स्थानीय तहमा भनेको के हो भने स्थानीय तहमा अटो दर्ता भइसकेपछि कुन स्थानीय तहमा चलाउने हो त्यहाँ चाहिँ सूचीकरण हुन जाने हो, त्यहाँ दर्ता हुन जाने होइन, सूचीकरण हुन जाने हो। सूचीकरण हुँदा हुँदा जाँदाखेरि चाहिँ उनीहरूले क्रम सङ्ख्या दिएर दर्ता गर्ने कुरा एउटा फरक पाटो हो, तर दर्ता हुने चाहिँ यातायात व्यवस्था कार्यालयमा नै हो, त्यसको नवीकरण गर्ने यातायात व्यवस्था कार्यालयमा नै हो, त्यसको जाँचबाँच गर्ने यातायात व्यवस्था कार्यालयमा नै हो। त्यो यातायात व्यवस्था सम्बन्धी ऐन कानुनले त्यो भन्छ। अनि सूचीकरण हुन नगरपालिकामा गइसकेपछि उसले त्यहाँ बल्ल चाहिँ यातायात व्यवस्था कार्यालयबाट दर्ता गरेर गइसकेपछि सूचीकरण हुन्छ नगरपालिकामा र नगरपालिकाले उसको रुट क्लियर गरिदिन्छ। त्यो चाहिँ कानुनी व्यवस्था हो। त्यो कानुनी व्यवस्था हो। तर अहिले त्यसको चाहिँ हामी त्यो कार्यान्वयन गराउनको लागि तपाईँले थाहा पनि पाउनु भएको होला, यही कानुनी व्यवस्थालाई कार्यान्वयन गराउनको लागि त्यो नभइसकेपछि नेपालगञ्जमा हामीले एक किसिमको अटोको चाहिँ इलिगल अटोको अपरेसन पनि गरेका थियौँ। त्यसमा यहाँ डेटा पनि छ। हामीले 277वटा ई रिक्सालाई हामीले यो कारवाही अन्तर्गत नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था छ। पहिलो चरणमा इलिगल, जसको डकुमेन्टमै छैन, भ्याट बिल नै छैन, जो दर्ता नै छैन, त्यो चाहिँ कारवाही गरेका छौँ। अब दोस्रो चरणमा हामी चाहिँ अहिले यसलाई चाहिँ नेपालगञ्जभित्र सञ्चालन हुने अटो रिक्साहरू यातायात व्यवस्था कार्यालयबाट दर्ता भई नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालन गर्नको अनुमतिको लागि निवेदन दिई नेपालगञ्ज उपमहानगरपालिका सूचीकरण हुन आउनको निमित्त हामीले 2 महिनाको समय दिएर नेपालगञ्ज उपमहानगरपालिकाबाट यो सूचना पनि जारी भएको छ। अहिले 2 महिनाको यो समय अवधि छ। दोस्रो चरणको अटो व्यवस्थापन सम्बन्धी दोस्रो चरणको काम हामीले प्रारम्भ गरेका छौँ।
सर, हामी सुदूरपश्चिम गयौँ, त्यहाँ के देख्यौँ भने इलेक्ट्रिक स्कुटीहरूलाई लाइसेन्स चाहिन्न भनेर चाहिँ चलाइरहेको देख्यौँ सर।
हजुर हजुर, इलेक्ट्रिक स्कुटीलाई पनि लाइसेन्स चाहिन्छ, नचाहिने भन्ने होइन।
यो चाहिन्छ कि चाहिन्न सर, के छ भन्नुहोस्?
इलेक्ट्रिक त कतै भनेको छैन, कतै कानुनी व्यवस्था गरेदेखि बाहेक चाहिन्छ नै होइन।
बाँकेमा पनि त्यो देखियो सर, होइन
बाँकेमा त हामीले चेक जाँच गरेका छौँ, इलेक्ट्रिक स्कुटी लाइसेन्स बिना कसैले चलाएको छ भने कारवाही गर्छौँ हामी।
सर? इलेक्ट्रिक साइकललाई त चाहिँदैन होला
इलेक्ट्रिक साइकललाई चाहिँदैन।
सर। यातायात व्यवस्था समितिहरू, व्यवसाय समितिहरूलाई, चालकहरूलाई, सहचालकहरूलाई, यात्रुहरूलाई पनि तपाईँहरूले केही सम्झाउने बुझाउने होइन, शिक्षाहरू दिनुपर्ने हुन्छ। के कति दिइरहेको अवस्था छ सर?
हाम्रो छ यातायात व्यवसायीहरूसँग पनि हाम्रो नियमित अन्तर्क्रिया हुन्छ। सवारी चालक हजुर छ, बाँकेमा छ।
रिफ्रेस सेन्टर पनि हुनुपर्छ, एउटा छ भन्नुभयो हजुरले होइन, त्यो सञ्चालनमा छ कि छैन भन्ने कुरा पनि रहन्छ।
अहिले जेनजी पछि रिफ्रेस सेन्टर चाहिँ कार्यान्वयनमा त्यो हामीले एक्टिभली त्यसलाई हेरेका छैनौँ तपाईँलाई अनेस्टली भन्दाखेरि। तर हामीसँग रिफ्रेस सेन्टरहरू छ, रिफ्रेस सेन्टर छ, उहाँहरू बस्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँले जनचेतनामूलक कार्यक्रम, इन्ट्रेक्सनको कार्यक्रम गर्नुभयो। हाम्रो चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट भन्नाले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयबाट चाहिँ जनचेतनामूलक कार्यक्रमको हकमा चाहिँ रुटिनै आएको छ, रुटिनै आउँछ। त्यो रुटिन अनुसार हामीले सन्डे के गर्ने, मन्डे के गर्ने, ट्युसडे के गर्ने भन्ने हाम्रो रुटिनै हुन्छ। त्यो रुटिन अनुसार हामी काम गर्छौँ। चालकसँगको स्पेसली चालकसँग कुरा गर्नुहुन्छ भने तपाईँले चालकसँग 3 मिनट भन्ने कार्यक्रम छ हाम्रो। त्यो चालकसँग 3 मिनट कार्यक्रममा हाम्रा प्रत्येक प्रहरी पोस्टहरूबाट सडकमा भएका चालकहरूसँग हामी रोकेर अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ 3 मिनट।
सर, दुर्घटना भएको कति समयमा तपाईँहरू पुग्नुहुन्छ स्पोटमा हाम्रो जिल्लामा?
यस्तो छ, अब हामी दुर्घटना भएको कति समय भन्नाले त त्यो डिस्टेन्सको आधारमा र ट्राफिक प्रहरीको अवस्था र घटनास्थलको डिस्टेन्सको आधारमा भर पर्छ।
ट्राफिक प्रहरी समयमा नपुग्दा प्रमाणहरू नष्ट भइरहेका हुने समस्या पनि छ हजुरलाई थाहा छ।
तर हाम्रो रेस्पोन्सको प्याटर्न हेर्नुहुन्छ भने हामी घटना घटेको होइन कि हामीले जानकारी प्राप्त गरेको, घटना घटिसक्यो कहाँ घट्छ के गर्छ भन्ने कुरा त सबै ठाउँमा हामीले थाहा हुने कुरा भएन। तर घटनाको जानकारी प्राप्त हुनासाथ हामी यति समयभित्र भन्ने छैन, हाम्रो हुने बित्तिकै हाम्रो स्ट्यान्ड बाई टोली हुन्छ। घटना घट्ने बित्तिकै हामी मुभ हुन्छौँ र बाटोमा लाग्ने समय बाहेक हामी त्यहाँ घटनास्थलमा पुगिसक्छौँ हामी, त्यही नै हो।
सर, युनिट 12वटा भन्नुभयो तपाईँले, यो पर्याप्त होइन नि सर।
हजुर
कुन कुन ठाउँमा राख्नुपर्ने सोच मान्नु भएको छ तपाईँले यो जिल्लामा?
होइन, अहिले यस्तो छ, त्यो विषयमा चाहिँ हाम्रो अहिले प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट पनि हामीलाई सोधपुछ भएको थियो।
यसरी
कुनै ठाउँमा नयाँ ठाउँमा चाहिँ युनिटहरू राख्नुपर्ने भएपछि टिपाउने भनेर अहिले मलाई लाग्छ हामीसँग जनशक्तिको अभाव हो, युनिट चाहिँ पर्याप्त नै छ बाँके जिल्लामा।
विकृति विसङ्गतिहरू पनि छन् भन्ने कुरा छ सर, होइन? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहन्छ?
यस्तो छ।
अब युनिटहरूले पक्कै पनि रिपोर्टिङ पनि गर्नुहुन्छ होला डेली, होइन सर?
हजुर हजुर,
के कस्ता कुराहरू तपाईँहरूको माझ ल्याउनुहुन्छ, के छ?
यस्तो छ, हाम्रो चाहिँ मासिक एकपटक स्टाफ मिटिङ पनि बस्छ, मासिक एकपटक स्टाफ मिटिङ बस्छ। अनि ब्रिफिङ गर्ने कुरा त डेली नै हुन्छ। हजुरको हाम्रो चाहिँ सेट सञ्चार सेटबाट पनि ब्रिफिङ हुन्छ, हाम्रो वाट्सएप ग्रुपहरू पनि छ ट्राफिक प्रहरी कर्मचारीको, त्यहाँबाट पनि ब्रिफिङ हुन्छ। मैले आफै नै भोइस मेसेजबाट ब्रिफिङ गर्छु र विभिन्न विभागीय नीति निर्देशनहरू, हाम्रो सङ्गठन प्रमुखको नीति निर्देशन ब्रिफिङहरू, हाम्रो चाहिँ लुम्बिनी प्रदेश प्रहरी कार्यालय प्रमुखको निर्देशन, त्यसपछि हाम्रो चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुखको निर्देशन, हाम्रो यहाँको जिल्लाको एसपी साहबको निर्देशन, पटक पटक हामीलाई निर्देशन भइरहेको हुन्छ। यो निर्देशनलाई हुबहु रूपमा हाम्रो व्यक्तिभन्दा पनि सङ्गठनको निर्देशनको रूपमा चाहिँ हामीले हुबहु रूपमा तल्लो तहमा कार्यालय सहयोगीसम्म चाहिँ हामीले ब्रिफिङ पुर्याउँछौँ, ब्रिफिङ पुग्छ। अहिले पछिल्लो समयमा त झन् अब निर्वाचन आइसकेपछि निर्वाचन लक्षित ब्रिफिङहरू, त्यसपछि सुरक्षा ब्रिफिङहरू, पटक पटक ब्रिफिङहरू हुन्छ। हाम्रो दैनिक जसो ब्रिफिङहरू हाम्रो जो भइरहेको छ, दैनिक जसो हाम्रो रोल कल हुन्छ साँझमा, एसेम्ब्ली तपाईँको, त्यसपछि चाहिँ हाम्रो निरीक्षणहरू हुन्छ, अनुगमनहरू हुन्छ, यसमा भइरहेको छ। मलाई लाग्छ सरकारी सङ्गठनहरूमा नेपाल प्रहरी पनि एउटा चाहिँ धेरै आफ्नो कर्मचारीहरूसँग इङ्गेज हुने, ब्रिफिङ हुने, तल्लो तहसम्म म्यासेज पुर्याउने अलि अग्रणी सङ्गठन हो कि जस्तो लाग्छ मलाई।
सर, हामीले बुझेको के हो भने जेनजी आन्दोलनपछि दुर्घटनाका धेरै घटनाहरू घटिरहेका छन् तपाईँको होइन, मृत्यु पनि बढी भइरहेको छ भन्ने कुरा सुनेका छौँ, साँचो हो?
बढी भएको छैन मेरो अनुभवमा त।
दुर्घटना पनि बढी भइरहेको, अब 6-7 जना दिनमा होइन नेपालभरिमा।
बाँके जिल्लामा चाहिँ म आइसकेपछि त्यस्तो भएको छैन। दुर्घटना चाहिँ भएको छ, तर सामान्य दुर्घटनाहरू भएको छ, डेथ रेट चाहिँ कम छ।
हजुर,
म आइसकेपछि बाँके जिल्लामा चाहिँ दुर्घटना नेगेटिभ छ, घट्या छ, दुर्घटना घटेको छ, त्यो डेटाले देखाउँछ, तथ्याङ्कले देखाउँछ।
यो जेनजी आन्दोलनपछि ट्राफिकले प्रहरीले जसरी कार्य सम्पादन अगाडि बढाउनु पर्ने हो बढाउन सकेको छैन भन्ने गुनासो पनि छ सर।
होइन, त्यो गुनासो होला, तर हाम्रो तर्फबाट के हो भने जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका हाम्रा इन्फ्रास्ट्रक्चर र हाम्रा इक्विपमेन्टको कारणले गर्दा हाम्रो सेवा प्रवाहमा केही ढिलाइ र केही कमजोरी भएको होला, त्यो चाहिँ म स्वीकार्छु। तर अहिलेको अवस्थामा भन्नुहुन्छ भने जेनजीकै कारणले हाम्रो सेवा प्रवाहमा फरक परेको त्यो भन्ने छैन।
ए डर त्रास ट्राफिकमा पुलिसमा छ भन्ने कुरा छ सर, यो साँचो हो?
यस्तो हो, त्यो सङ्गठनको रूपमा चाहिँ अहिले हाम्रो मोरल हाई नै छ। हाम्रो चाहिँ ब्रिफिङ, हाम्रो मोटिभेसन, हाम्रो चाहिँ इङ्गेजमेन्टको कारणले गर्दा पनि एकदम चाहिँ हाम्रो टिमवर्कले कारणले गर्दा पनि हाम्रो चाहिँ सङ्गठनको मोरल चाहिँ अहिले एकदम हाई छ। हामी एकदम काम गर्ने अवस्थामा छौँ। तर इन्डिभिजुअल कर्मचारीको कहीँ कतै त्यो चाहिँ लागेको हुनसक्छ इन्डिभिजुअल व्यक्तिलाई, जस्तो अब एकजना सिङ्गल कर्मचारी स्टाफको हकमा चाहिँ त्यो प्रभाव साइकोलोजिकली रहेको हुनसक्छ, त्यो चाहिँ म स्वीकार्छु, त्यो बिस्तारै हटेर जान्छ।
सर, कारबाही तपाईँहरूले गर्नुहुन्छ होइन, न्यूनतम र अधिकतम कतिसम्म गर्न पाउने हो सर होइन?
हजुर, कारवाही यस्तो हो, हाम्रो चाहिँ कारवाही चाहिँ अब यातायात व्यवस्था ऐनले उल्लेख गरे व्यवस्था गरे अनुसार चाहिँ हामीले कार्यक्रम चाहिँ कुन कुन चाहिँ कसुरमा के कारवाही भन्ने हो, अधिकतम न्यूनतम भन्दा पनि त्यो कसुर अनुसार हुन्छ। हामीले 500देखि 1500सम्म तपाईँको ट्राफिक रुल्स भायोलेसनको सामान्य कारवाही गर्छौँ भने त्यसमा चाहिँ केही कुराहरू संरचनागत परिवर्तन गरेका कुराहरूदेखि लिएर तपाईँको चाहिँ त्यसमा धेरै कुराहरू छ ट्राफिक प्रहरी कर्मचारीहरूले गर्ने।
विगतमा चालकले होइन केही गलत गर्यो भने, ट्राफिक नियमको उल्लङ्घन गर्यो भने लाइसेन्समा प्वाल पारिदिने जस्ता कुरा पनि हामीले सुन्थ्यौँ क्या सर, हजुरलाई थाहा छ नि त।
हजुर,
त्यस्तो अहिले त्यस्तो केही छ र छैन?
त्यो छैन, अहिले त्यो छैन। त्यो लाइसेन्समा प्वाल पार्ने भन्ने कुनै जमानामा थियो होला, त्यो प्र्याक्टिस थियो होला, तर अहिले त्यस्तो प्वाल पार्ने भन्ने छैन। फर्स्ट पटक चाहिँ ट्राफिक रुल्स भायोलेसन गऱ्यो भने 500 रुपियाँ जरिवाना हुन्छ, सेकेन्ड टाइम गऱ्यो भने 1000 हुन्छ, थर्ड टाइम गऱ्यो भने 1500 हुन्छ। त्यसपछिको लागि चाहिँ कन्टिन्यू त्यही चाहिँ कारवाही हुन्छ। त्यसबाहेक अरू चाहिँ कारवाही जस्तो सवारी साधनमा संरचनागत रूपमा चाहिँ परिवर्तन संरचना फेरबदल गरेको छ, जस्तै प्रयोजन विपरीत चाहिँ सवारी साधन सञ्चालन गरेको छ। त्यसपछि तपाईँको चाहिँ अर्को हजुरको चाहिँ भाडा दर चाहिँ तोकिएको भन्दा बढी लिएको छ। यस्ता थुप्रै कानुनी व्यवस्था छन्, ती कसुर अनुसार फरक फरक कारवाहीहरू छ।
सर, गाडीको कन्डिसनले गर्दा पनि दुर्घटना भएका छन् भनेर तपाईँले भन्नुभयो होइन सर, तपाईँहरूले राम्रैसँग चेक जाँच गर्नुभएको हुन्छ होला नि सर, के छ?
हजुर, होइन यस्तो छ, हामीले गाडीको यान्त्रिक अवस्था चेक जाँच गर्ने
20 वर्ष पुराना गाडी जिल्लामा छन् त सर?
यस्तो छ, 20 वर्ष पुराना गाडीहरू सञ्चालन चाहिँ गर्न पाउँदैन सार्वजनिक यातायातमा। पब्लिक यातायातमा चाहिँ प्राइभेटमा चाहिँ उनीहरूले पाउनुहुन्छ, गर्नुहुन्छ उहाँहरूले, सार्वजनिक यातायातमा गर्नुहुन्न। 20 वर्ष पुरानो नवीकरण नै हुँदैन, नवीकरण नभइसकेपछि सम्भवतः छैनन् भन्ने बुझ्नु पर्यो।
चोरीका मोटरसाइकलहरू गाडीहरू पनि धेरै छन् बाँके जिल्लामा भन्ने कुरा सर होइन, कन्ट्रोल गर्नु पर्यो।
यस्तो छ, अब धेरै छन् भनेर चाहिँ तपाईँ हामी सबैले भन्छौँ, अब धेरै छन् भनेपछि एउटा दुईवटा भएको पनि हामीले सूचना पायौँ भने हामीलाई कारवाही गर्न सजिलो हुन्थ्यो। यो त यसमा त सिभिल प्रहरीले पनि कारवाही गर्छ, भन्सारले पनि कारवाही गर्छ, हामीले पनि कारवाही गर्छौँ, त्यो नियन्त्रणमै लिन्छौँ। तर धेरै छन् भन्ने शब्द चाहिँ विशेषण चाहिँ धेरैको प्रयोग भइराखेको छ होला पनि, तर हामी कहाँ सूचना चाहिँ एकदम लिमिटेड छ। हामीले चाहिँ चेकिङको क्रममा फेला पारेको चाहिँ हामीले कारवाही गरेका छौँ।
सर, दुर्घटना भइसकेपछि तपाईँहरूले दुईटी पक्षलाई लिएर यहाँ कारबाही गर्नुपर्ने हो, प्रक्रिया अगाडि बढाउनु पर्ने हो। कतिपय ठाउँमा हामीले के देखेका छौँ भने स्पोर्टमै मिलिहाल्ने त्यस्तो पनि परिपाटी,
यस्तो छ, हेर्नुहोस्, हामीले कार्यालयमा ल्याउने कुरा चाहिँ ठुलो कुरा होइन, कार्यालयमा ल्याउन सजिलो छलफलकै लागि हो। घटनास्थलमै कुनै दुई पक्ष घटनासँग सम्बन्धित कुराहरू मिलाएर सहमति गर्नुहुन्छ भने हामीलाई त्यसमा चाहिँ अस्वाभाविक लाग्दैन, त्यो चाहिँ स्वाभाविक नै हो।
त्यो लिगल्ली त होइन, व्यावहारिक पक्ष हेरे हो सर, के के हो?
यस्तो हो, जस्तो उहाँहरूले चाहिँ भोलि केही अब इन्सुरेन्स क्लेम नै गर्ने डेटा रेकर्डमै राख्नुपर्ने खालको ट्राफिक रुल्स चाहिँ भायोलेसन गरेको या दुर्घटनाको केस हो भने त्यो कुनै पनि हालतमा सडकमा हुँदैन, अफिसमै हुन्छ त्यो। तर कतिपय ठाउँमा चाहिँ नजिकको पोस्टहरूमा चाहिँ सहमति गर्ने गरी त्यो सडकमै मिलेर जानलाई पनि हामीले त्यो रोकथाम गरेका छैनौँ। त्यो चाहिँ व्यावहारिक पक्ष हो, त्यो अब कानुनी रूपमा अफिसमै आउनुपर्छ भन्ने पनि छैन।
सर, छिमेकी जिल्लाहरू जस्तै बर्दिया, दाङ होइन, इन्डियाका केही जिल्लाहरूका ट्राफिकसित पनि समन्वय सहकार्य गर्नुपर्छ होइन सर?
हजुर हजुर, सहकार्य भइरहेको
भइरहेको छ होला, कस्तो कुरामा भइरहेको छ, त्यसको उपलब्धि के भएको अवस्था?
यस्तो छ। अब हामीले विशेष गरी लङ रुटमा चढ्ने गाडीहरूको विषयमा उताको कारवाही गर्ने कुराहरू होइन, त्यसपछि चाहिँ उताबाट केही चिजहरू आउँछ भने कुनै सवारी, जस्तो हामी कहाँ आउने लङ रुटको गाडीहरू बर्दियाबाट दाङबाट आउने गाडीहरू, त्यसले ट्राफिक रुल्स भायोलेसन गर्ने उतै गरेर आएको छ भने उतै कारवाही होस् भन्ने हिसाबले हामीले चाहिँ समन्वय गरिराखेका हुन्छौँ। अब बाँकेबाट छुट्ने गाडीहरूको हकमा चाहिँ बाँकेमा हामीले के नियमन गरिदिनु पर्ने हो, दाङबाट छुट्ने गाडीको हकमा चाहिँ दाङले हामीलाई के गरिदिनु पर्ने हो। जस्तो हामीले केही समय अगाडि इभी गाडीको विषयमा हामीले कोअर्डिनेसन गरेका थियौँ। दाङबाट र सुर्खेतबाट म्याक्सिमम् इभी गाडीहरू आउने सुर्खेतमा हो, इभी गाडी दाङबाट र सुर्खेतबाट आउँछ भने त्यो इभी गाडीहरू ट्राफिक रुल्स भायोलेसन गरेको छ र प्रचलित कानुनको बरखिलाफमा छ भने सुर्खेतबाटै नछुटोस् न, दाङबाटै नछुटोस् न भनेर हामीले चाहिँ कोअर्डिनेसन गरेर पछि दाङ र सुर्खेत दुइटैले त्यो गाडीहरूलाई उतै कारवाही गरेको थियो। त्यसले गर्दा हामीलाई सजिलो भएको थियो। यही स्तरमा हामीले समन्वय गरिराखेका छौँ।
सर, प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनु पर्यो हजुरले, जहिलेसम्म तपाईँ यो जिल्लामा बस्नुहुन्छ ट्राफिक व्यवस्थापनका लागि के के गर्ने अब भविष्यमा?
यस्तो छ, भविष्यमा मैले ठ्याक्कै सोचिरहेको विषय चाहिँ पहिलो कुरा हाम्रो ट्राफिक कानुनले, ट्राफिक व्यवस्थापनसँग सम्बन्धित सवारी तथा यातायात व्यवस्था ऐनले दिएको क्षेत्राधिकारभित्र रहेर त्यसको स्ट्रिक्ट कार्यान्वयनमा पहिलो प्रायोरिटी मेरो त्यसमा रहन्छ। त्यसको एकदम स्ट्रिक्ट कार्यान्वयन हुन्छ, त्यसमा कम्प्रोमाइज हुँदैन। दोस्रो कुरा तपाईँले अघि कुरा पनि उठाउनुभयो, जनचेतनामूलक कार्यक्रम चाहिँ व्यापक समुदाय स्तरमा लिने, एकदम चाहिँ विद्यालय स्तरमा लिने, जहाँ चाहिँ भविष्यका एकदम चाहिँ कर्णधारहरू चाहिँ हुर्किँदै गरेको, शिक्षा लिँदै गरेको चाहिँ अवस्था हुन्छ, त्यहाँ उहाँहरूलाई त्यही लेभलबाट नै ट्राफिक रुल सम्बन्धी जनचेतनामूलक कार्यक्रम फैलाउने, यसलाई व्यापक मात्रामा समुदाय स्तरमा लिने भन्ने मेरो योजना छ। दोस्रो मैले भनिसकेँ। तेस्रो विषयहरू चाहिँ नयाँ केही क्रिएटिभ कामहरू जसले ट्राफिक व्यवस्थापनमा सहयोग गरोस्, कार्यालयको चाहिँ स्रोत साधन प्राप्ति, कार्यालयको भौतिक पूर्वाधार चाहिँ व्यवस्थापन र केही चाहिँ ट्राफिक इक्विपमेन्ट र ट्राफिकसँग सम्बन्धित अन्य केही साइन्टिफिक इक्विपमेन्ट र टुल्सहरू चाहिँ प्राप्तिमा चाहिँ विभिन्न निकायहरूसँग कोअर्डिनेसन गर्ने र सवारी तथा यातायात व्यवस्थामा सडक सुरक्षा, सवारी व्यवस्थापनमा सम्बद्ध नेपाल प्रहरी, यातायात व्यवस्था कार्यालय, सडक डिभिजन, स्थानीय तहहरूसँग गर्ने समन्वय चाहिँ मेरो प्राथमिकताको विषय हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यो कार्यालयको बारेमा, जिल्लाको ट्राफिक व्यवस्थापनका बारेमा। धन्यवाद sir।
Thank you very much.